म हाँसिरहेको छु, रुको छुइनँ। मान्छेहरूको आपाहरूले भन्छ बिहा गर बिहा गर, तर हाम्रो चाहिँ आमाले नै भन्छ बिहा गर भनेर, आमाले चाहिँ बिहा।
अब भोलिपर्सि म बुढी भएपछि, अझै बुढी भएपछि।
सुँगुरको बोसो लागिरहेको छ प्याक्स अरे।
मलाई देखेर त आमा भाग्थ्यो।
Hi guys, welcome back to yet another day of my life. अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो घरको खास मेम्बरसँग भेटाउँछु, मेन पर्सन जसले गर्दा चाहिँ हामी छ, जसले गर्दा चाहिँ we are happy अहिलेसम्म नै। सो ऊ हुन् हाम्रो आपा। मेरो र आपाको रिलेसन चाहिँ कस्तो टाइपको छ भने लाइक पहिलादेखि सानोदेखि के अब आपासँग अब कतिजनाको हुन्छ है बाउ छोरीहरूको रिलेसन के त्यस्तो खास, त्यस्तो फ्रेङ्क हुने, त्यस्तो मिल्ने खालको हुन्छ होइन, कति जिस्किने हुन्छ। तर हाम्रो रिलेसन चाहिँ त्यस्तो छैन। सानोदेखि नै हामी ठुलो भयो, जस्तो बाहिर पढ्नु गयो होइन, फोनमा बात गर्दा गर्दा त्यतिकै त्यतिकै अहिले चाहिँ अब अलिक राम्रो भएको छ। We have been close. मलाई चाहिँ अब अलिकति म भ्लगमा आपाको छेउमा चाहिँ त्यति साह्रो बोल्दिनँ होला, किनकि त्यति साह्रो फ्रेङ्क भएर बोल्दिनँ नि त म आपासँग है। तर पनि अब जति हुनसक्छ म ट्राई गर्छु। I will try, I want him to get close to us because अहिले त अब हामी ठुलो पनि भयो अनि यस्तो लामोसम्म पनि हामी बस्ने होइन यो घरमा होइन, अब छोरी मान्छे भनेर भन्नुहुन्छ है त्यस्तो टाइपको क्या। सो जति हुन्छ we want to spend our time with them है। अनि त्यही भएर मलाई चाहिँ मेरो फ्यामिलीसँग मेमोरिज क्रिएट गर्नु मन छ यो घरमा, अन्त यो फ्यामिलीमा, यो भ्लगमा। सो त्यही भएर पनि यो त छैन ल, अहिले हेर न, अहिले यस्तो झर्कुछ देख्दैन आँसु।
ला आया साँच्चीहरूको रुइरहेको
म हाँसिरहेको छु, रुको छुइनँ। छोड्दैन भयो त भयो होइन। अब यस्तो इमोसनल कुरा गर्दा अभियसली हुन्छ नि त, जो पनि त्यो पनि आफ्नो आमा बाउसँग होइन। अब यस्तै दुनियाँको रित छ, अन्त के गर्नु त। मेरो बसमा भएको भए त म त आफ्नै घरमा बस्थेँ क्या बुढो बुढी हुनेसम्म। तर मेरो आमा आपाको इच्छाको लागि मात्रै म बिहा गर्छु फ्युचरमा, त्यो पनि। यो कुराहरू छोड्दो बादमा है। अनि कुसुमले चाहिँ यहाँ उसको स्टोरको लुगाहरू सबै उयो गर्दैछ, क्यालकुलेटहरू गर्दैछ कि मिलाएर। हामीले चाहिँ यसको एउटा क्लोदिङ ड्राइभ गर्दैछ, त्यसको म अलग से एउटा भ्लग बनाउँदैछु, नेक्स्ट विकतिर हुन्छ होला त्यो भ्लग। अनि त्यसमा चाहिँ अब एकजना भ्युवरले अब उसको बिजनेसलाई सपोर्ट गरेको भनेर चाहिँ उसको सबै लुगाहरू डोनेट गरिदिनु भन्नुभएको छ नि त है किनेर। सो त्यसको बारेमा डिटेलली त्यो भ्लगमा भन्छु। म किचनमा यहाँ हुनुहुन्छ हाम्रो आपा, यो चिनिराख्नुहोस्, बेसी जस्तो भ्लगमा आउनु हुँदैन।
हेलो, आज म फ्री छु कि तिमीहरूलाई सबै म थुक्पा बनाएर खिलाइदिन्छु।
ए नधोइकन काट्यो।
आफू धुनुपर्छ नि।
आमा
के भन्नु म चाहिँ?
चिकन बोइल हुँदैछ। एउटा फ्याक्ट कुरा भनौँ भने चाहिँ मैले चाहिँ खानाहरू बनाउनु चाहिँ बेसी जस्तो आपाकैबाट सिकेको होइन, किनकि सिक्छ होइन।
आमाको सिक्दैन।
मैले चाहिँ खास चाहिँ खाना बनाउनु सिकेको तब सिकेको जब चाहिँ छेवाङ भर्खर जन्मेको थियो है। अनि त्यतिखेर त आमा त सुत्केरी हुनुहुन्थ्यो, म क्लास 7-8 थियो। अन्त आपाले नै घरमा खानासाना बनाउनु हुन्थ्यो, हामी सानो सानो थियो होइन। त्यतिखेर नै मैले अब हेरेर मसलाहरू के के गरेर हाल्नुहुन्छ, कसरी बनाउनुहुन्छ, त्यस्तै हेरेर त्यतिकै त्यतिकै मैले त्यसरी सिकेको खाना बनाउनु चाहिँ। र आमाकोबाट सिकेको, आमाकोबाट सिकेको।
ए
अब आमाले बनाउँदा त याद त गर्दैन।
निमाले दिलागी दिलागी नै सिकेको खाना बनाउनु।
ए सिजुले अनि आमा आपालाई भन्नु न भ्लग गर्ने भनेर भोलि भनेर भन्दै थियो कि आफै चाहिँ भन्नु सक्दैन हो, अन्त मलाई चाहिँ भन्छ, आफूसँग बोल्नु सक्दैन।
तर मैले भनेँ त अन्त फेरि बादमा
बोल्छ होइन, त्यति बोल्दैन आपासँग। अन्तखेरि
बोल्छ है हामी।
अन्त के त भन्नु नसकेको, जे पनि मलाई भन् मलाई भन् भन्छ। तर आपा त सिधै छ त।
सिका छ, म बाङ्गो छैन क्या हो, बाङ्गो छु।
बाङ्गो हो, डर लाग्नु भन्नु
होइन नि त, अब पहिलादेखि तपाईँले भनिदिन्थ्यो नि त, त्यही भएर नि।
बानी भएको।
ए कुसुम भेट्नुहोस्, हिजो भिडियोमा कुसुम देखेन भन्दै थियो। यो चाहिँ हाम्रो आमाले कन्ट्रोलमा पाउँछ गाउँ, अन्त केलाउनुहुन्छ, अन्त यो पिन्नु पठाउँछ, अन्त यो पिनेर ल्याएको गाउँ, यसको गाउँको आँटा नेचुरल, यो चाहिँ प्योर गाउँको आँटा, प्योर आँटा हो। बेसी जस्तो प्याकेटको उयो गर्दैन हामीले। एक दिन सेलरोटी बनाउनु पर्छ होला हौ आमा।
औ मैला हातले छुइस।
मैला होइन, सफै छ अघि
उसको भ्लगको लागि त सेलरोटी के के टाइम नपाउने बेला कति काम हुन्छ कि उसको भ्लगको लागि सेलरोटी पनि बनाउँदैन।
मेरो भ्लगको लागि भने त झन्,
अब सेलरोटी एकैचोटि तिहारमा
तर पनि त होइन, सेलरोटी र आलुदम बनाउनु पर्छ हौ, मजाले बनाएर खानुपर्छ, सबैलाई खिलाउनु पनि पर्छ नि त होइन।
कसलाई खुवाउने?
यहाँ सबैजनाले खाइहाल्छ नि।
ए
बल्ल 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 कपाल काटे यसले, बल्ल बल्ल। कतिजनाले छोरी हो क्या भनेर आज कपाल काटेछ पुरा ओभर क्या, त्यो बिटिएसको टाइपको कपाल क्या, लामो लामो पाल्छ नि त, काट्नु मान्दैन। अन्त आज चाहिँ फाइनली काटेछ।
नहाल्नु।
मैले आज कपाल काट्यो।
बेसी जेम्स श्रेष्ठ हुनु खोजेको होला भरे फिल्म श्रेष्ठ।
के भएको त्यो? के काट अगाडि चाहिँ किन त्यस्तो राखेको?
पङ्स अरे कुमुलिखा।
100 रुपियाँले यति काट्नुलाई?
पङ्स चाहिँ के राखेको त्यो?
आज 10 रुपियाँ।
दोकान पठायो भने चाहिँ यस्तो नाटक सुरु हुन्छ। जान
व्याक्स लगाएर व्याक्स।
ननुहाइकन नुहाउनु जा।
कस्तो?
यतापट्टि फर्किकन गर, जे पनि गर, ऐना होइन यता।
यता फर्कि।
न।
जा, थुक्पा लिएर आइज छिटो।
औ भाइ।
ओइ अहिले होइन होइन, के को सरम, जा छिटो। तँलाई चाहिँ कसले हेर्छ? तँ चाहिँ सेलिब्रेटी हो, कसले हेर्छ तँलाई चाहिँ? जा।
4 घन्टा ब्याङ्कमा बसेर आएको।
यिनीहरूले यस्तो गर्छ है, एउटा थुक्पा ल्याउनु पठाउँदा, घरमा एउटा सामान ल्याउनु पठाउँदा यस्तो देखाउँछ बेहोरा, तँ जा तँ जा।
देखाइदिन त आज।
मेरो भ्लग चाहिँ तँ गरिदिने।
ओ
जा, गर्दा गर। ल म जान्छु।
अब यसको भ्लगमा हौडी हौडी के के हालिदिउँ ला। छेउको जादु हेरिहाल्नु। ए छेउको तेरो भुँडीको जादु देख्दैन? अस्ति भुँडी यस्तो गर्थ्यो, कुनै के गर्थ्यो नि। जुन सिर्जनाको चाल देखाइदिउँ सबैलाई, हिँडेको चालहरू सबैलाई देखाइदिउँ न। चलो चलो चलो, लु लु लु, हेर्नु है, राम्रो देखेन। चलो, उतैबाट गर्नुपर्छ होला हौ, त्यसले थाहा पाउँछ होला। के ढिलो गफ लडाएर बसेको होला। लु लु, है आयो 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 आयो, चाल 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 चाल, खत्तम यसको चाल। भ्लगै गरेन भन्छु म।
के गरिरहेको होइन, बाङ्गो राखेर छैन म नभएको त।
के गर्नु अन्त, तँ त छैन।
बाङ्गो भइरहेछ क्यामेरा।
के गर्नु अन्त म?
त्यो अङ्कलले के अरे भन्न?
के अरे?
मैले 20 वाला दुइटा मगाएँ होइन, त्यसले चाहिँ 45 अरे। 20 वाला चाहिँ दुइटा भन्दा यसमा फाइदा छ अरे भनेर मलाई ओजन गरेर देखायो। अन्त साँच्चीको यसमा फाइदा रहेछ।
ए, यस्तो त हो जहिले पनि। फिर्के ल्याऊ मेरो छेउ।
60 जान्छ नि।
ए त्यो अस्तिको बुनेको देखाइदिनु न, जहाँ लिएर आइज आमाको ठुलो नानीको लागि बुनिदिएको।
खोइ।
उता छ नि।
ए होस् पर्दैन।
ए हेर्ने खेप खेप हुँदैन।
त्यही त, के हुन्छ यहाँ देखाउनु? हाम्रो चाहिँ आँसु छ, कजन हो, ऊ चाहिँ मेरो साथी बराबर हो। उसको नानी भयो छोरा है, उसको लागि चाहिँ यो आमाले बुनिदिनु भएको अस्ति नै।
अन्त हुन्छ त अन्त।
यस्तो देख्दा त मलाई नानी पो पाउनु
पठाइदिइहाल्नु पोस्ट अफिसबाट, फेरि ठुलो भइहाल्छ नानी।
यी आमाको धागो धोकीहरू
आ कस्तो क्युट।
लगाउँदैन ठुलो।
सिर्जना बिहा गरिहाल।
ए
नानीलाई अन्त अहिले देखेर बिहा गर्नु मन लाग्यो भनेको होइन।
मैले त नानीहरूको देख्यो भने त कि आमा नै हो मेन मान्छेहरूको, आपाहरूले भन्छ बिहा गर बिहा गर, तर
खेल्नु मन लाग्यो भन्न अन्त।
अब भोलिपर्सि म बुढी भएपछि स्याहार्नु सक्दैन त्यतिखेर।
हाम्रो चाहिँ आमाले नै भन्छ बिहा गर भनेर। आपाले चाहिँ टाइम लिएर गर्नु, पहिला इन्डिपेन्डेन्ट हुनु भन्छ होइन, आमाले चाहिँ बिहा।
अलिकति
उइ, ला हेर्दा।
मेरो कुरा सुन, हेर भोलि पर्सि म बुढी हुन्छ नि, त्यहाँदेखि त्यो नानीहरू भरे म स्याहार्नु सक्दैन नि। अन्त अहिले
तँलाई साह्रो
म त बिहा गरेँ, म त बिहा गरेँ भने यतै बिहा गर्छ भने अँ अन्त तेरो नानी मै स्याहार्नुपर्छ ए भनेर दिन्छ भनेर आज त अहिले
त्यही गर्छ नि त अन्त, रिस उठेर भनेको।
भ्लग गऱ्यो भने चाहिँ सबै कुरा गर्छ केही नभने।
अब ल मेरो काम गर्नै पर्छ मलाई थाहा छ नि, म भ्लग गर्दा गर्छु, मलाई मजा पनि आउँछ होइन, त्यत्तिकै अल्छी लाग्दैन मलाई चाहिँ। अन्त
पाक्यो।
आमा र म भएर चाहिँ अचार बनाउने टमाटरको। आमाले सबै रेडी गर्नुहुन्छ, म चाहिँ मिक्सीमा सरेर गर्छु। यो छेउले जिना हराम गर्छ यो घरमा।
ए ओइ म डन्ठा लिएर आऊ। के न के चाहिँ हुँदो रहेछ। मोमो खाँदा पनि अस्ति हड्डी भेटेर स्वाद लागेन के अरे, आज थुक्पा खाने भनेको नि ऊ यस्तो।
खसीको मासु यस्तो मजाको कटिङ हुन्छ नि।
यहाँ हेर्नु बोसो लागेको उसको पब्जी खेल्दै।
म देखा त्यस्तो देखाउनु हुँदैन।
के हो बेन, पब्जी बेसी खेलेर बोसो लागेको यसको। प्याक्स अरे, अब बोसोलाई प्याक्स अरे। सुँगुरको।
बोसो लागिरहेको छ प्याक्स अरे।
के? लभ लेटर कुराहरू गरिबस्छ बुढेसकालमा। जान्दैन थियो होला। हामी चाहिँ कहिले
मलाई देखेर त आमा भएको थियो।
आमा भाग्थ्यो तपाईँ आपालाई देखेर।
अनि पछि
अन्त आपाले लभ लेटर दिँदाखेरि आमा एक कुच्चो लगाइरहेको थियो अरे कि अन्त
अघि चाहिँ डराइरहेको थियो कि आपाले कराउँछ भनेर, अहिले चाहिँ आपाले अलिकति भन्यो क्या त, अत्तली त भन्नु लाग्यो त।
अन्त आमाको एकजना कजनले चाहिँ लिएर, आपाको साथी थियो अरे नि त, अन्त लिएर यस्तो दिएको कि आमाले कुचो लाउँथ्यो अरे। आमाको आमा पनि त्यहाँ थियो अरे कि, अन्त आमाले यस्तो पुरा रुयो अरे।
डरले रु गर्यो त्यो लभ लेटर।
हामीलाई त त्यस्तो हुन्छ पहिला नि, अहिलेकोहरूलाई त्यस्तो हुन्छ केही हुँदैन।
मैले चाहिँ तपाईँहरूको इच एन्ड एभ्री कमेन्ट पढेँ कि पढेन त्यो चाहिँ थाहा हुँदैन है, तर हाम्रो आमाले चाहिँ इच एन्ड एभ्री कमेन्ट दुई खेप होइन, दुई खेप भन्दा पाँच छ खेप हेर्नुहुन्छ है। नयाँ भिडियो जब तक हाल्दैन तब तक। त्यहाँ सुत्ने बेला नि हेर्नुहुन्छ, त्यहाँदेखि बिहानै उठेर नि हेरिरहेको हुन्छ।
अब आफ्नो छोराछोरीको अन्त आमा बाउलाई त खुसी हुन्छ नि।
अन्त मैले रिप्लाई गरेन भने तैँले किन यो कमेन्टको रिप्लाई नगरेको बिचरा हेर त। अन्त कतिजनाले हुन्छ नि के हो, म पनि भ्लग गर्छु, मेरो पनि भ्लग हेर्नु ल भनेर लेखेको हुन्छ होइन। मेरो आमा चाहिँ उसको च्यानलमा गएर सब्सक्राइब गरिदिन्छ, अन्त हेरिदिन्छ।
मेरो छोरीलाई पनि धेरै माया दिनुभएको छ तपाईँहरूले। धेरै धेरै माया दिनुहोस्, यसरी नै सब्सक्राइब गरिदिनुहोस्।
छोरीलाई होइन, सबै फ्यामिलीलाई।
सबै।
ल, हाम्रो थुक्पा पनि भयो।
यो सुप बनिरहन्छ अब।
ए हजुर, हालेको
हालेको हालेको।
गाइस, अब चाहिँ म तपाईँहरूलाई खुवाइहाल्छु म। त्यो चाहिँ मेरो स्टाइल हो क्या। को कोलाई मनपर्छ सुप थुक्पा, हात उठाउनुहोस् कमेन्टमा है।
यो गाजर।
गम।
प्याज।
ल, अब हामी खाने हो, इन्जोय गर्ने हो है। अनि तपाईँहरू पनि यस्तो यो देखेर खानु मन लागेर घरमा पकाएर खानुहोस् होला। जाडोमा सुप थुक्पा खाएको अलग्गै मजा छ है। कुखुराको मासु भन्दाखेरि खसीको मासु हालेर खानु दामी हुन्छ। पेमु चाहिँ सोया सस लिनु गएको छ। त्यही ढिली छ त्यसरी नै हो, हामीले खाइसक्छौँ हालेर। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है। आपालाई भेटेर कस्तो लाग्यो? अनि आज हल्का आपालाई I contact क्यामेरामा राख्नु सकेको थिएन, मैले याद गरिरहेको थिएँ क्या। अब फर्स्ट टाइम भएर होला, भ्लगमा फर्स्ट फर्स्ट लिएर होला, अलिकति बोल्नु पनि लजाउनु हुँदै थियो। सो नेक्स्ट टाइम अलिक राम्रो भएर आउनुहुन्छ, अलिक होइन खुलेर आउनुहुन्छ। So thank you so much for watching. अनि लसो फ्याफुल्ला, तासी देलेक, सेवारो। एकजनाले चाइनिज ल्याङ्ग्वेजमा "How are you" भनेर सिकाएको, "How are you" अरे, नि हाओ मा। So thank you so much for watching. यसरी नै भाषाहरू सिकाउँदै गर्नु हामीलाई पनि है। अनि हामी पनि प्रेजेन्ट गरिदिन्छौँ तपाईँहरूलाई हाम्रो भ्लगमा। So thank you so much for watching. भोलि भेटौँला।